www.laligurans.com।
Laligurans.com आज हाम्रो साथमा हुनुहुन्छ निकै चर्चा अनि परिचर्चाबाट हुन सफल हुनुहुन्छ, चर्चित गायिका हुनुहुन्छ मुना थापा मगर। हाम्रो यो लालीगुराँस.कममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हिजो आज केमा व्यस्त हुनुहुन्छ? हुन त महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तिज पनि आउने क्रममै रहेको छ, गीत गाउन पनि व्यस्तै हुनुहुन्छ होला।
हजुर, यस्तै अब प्रोग्रामहरू त अहिले अब त्यति छैन, रेकर्डिङ स्टुडियोमै बिजी छु र तिजको अलिअलि तिज लगाइरहेछ, तिजको गीतहरू पनि गाइरहेको छु।
यो वर्ष मुना थापाले तिजका कतिवटा गीत गाउनुभयो?
मैले अहिलेसम्म 4वटा गीत गाएँ।
हुन त अझ बाँकी नै छन् गाउन, धेरै गाउन बाँकी नै छन् होइन?
हजुर, बाँकी नै छ। हजुर,
यो बेला यतिखेर लालीगुराँस.com हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई जानकारी गराइदिनुहोस् न, मुना थापाको पहिलो गीत कुन थियो?
लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते भन्न चाहन्छु। र मेरो आफ्नै एल्बम चाहिँ छोरी एल्बम हो, जुन गीत छोरी एल्बमभित्रको चिसो चिसो हावा सर यहाँले अत्यन्तै मन पराइदिनु भएको थियो। र पहिलो नै एकदमै पहिलो रेकर्डिङ गीत चाहिँ मेरो टेबल काममा गेट भन्ने गीत चाहिँ हो, एकदम सुरुको पहिलोचोटिको।
पहिलोचोटिको गीत चाहिँ थियो।
हजुर
अनि अहिले धेरै ठाउँहरूमा गाउँ बस्ती देश विदेश जतासुकै पुग्नु भएको छ। मुना थापा मगरले विशेष गरी गीत गाउँदा कुन चाहिँ गीतको बढी माग आउने गर्छ?
हजुर हजुर, चिसो चिसो हावा सरर।
यो गीत चाहिँ अत्याधिक रूपमा चर्चाको शिखर चुम्न सफल रहेको थियो।
हजुर
यो गीत चाहिँ जता जाँदा पनि गाउनुहुन्छ।
हजुर, यो गीत अनि त्यसपछि तिते करेलीले भन्ने गीत चाहिँ जहाँ प्रोग्राममा गए पनि, जुन ठाउँमा गए पनि दर्शक श्रोताहरूले चाहिँ एकदमै मनोरञ्जन दिनुहुन्छ। र यो दुईवटा गीत सुन्न पाएन भने चाहिँ एकदमै भनौँ न, मलाई पनि सुनाउन पाएन भने एकदमै खल्लो लाग्छ र दर्शकहरूलाई पनि। र यो दुईवटा गीत चाहिँ जहाँ पनि गाउने गर्छु र बढी यो गीतहरूको नै एकदमै माग हुन्छ।
त्यसो त मुना थापा मगर धेरैजसो चाहिँ विदेशका कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ, अनि अलिकति रेकर्डिङ गीतहरू अलिक कम कम आएको हो कि जस्तो भए धेरैले भन्नुहुन्छ, अलिक कम कम आएको छन् किन हो भनेर ती प्रश्नहरू पनि गरिरहनु भएको हुन्छ।
हजुर, होइन, अब कम त अब भन्नाले अब कुनै कुनै गीतहरू म बाहिर कार्यक्रममा गएको बेलामा मै नै मेरै लागि त अब कुरेरै बस्नुहुन्छ होइन, र अलिकति फरक त हुन्छ। अब म बाहिर कार्यक्रमहरूमा जाँदाखेरि अब धेरै हतार भनौँ न अलिक छिटो ल्याउने गीतहरू चाहिँ अब उहाँहरूले कुर्न सक्नु भएन भने चाहिँ त्यो गीतहरू चाहिँ गाउन पाएन भने हो, नभए त ठिकै छ, बजारमा आइरहेछ र आउने गीतहरू पनि छ मैले गाएको गीतहरू।
मुना थापा मगरले कति जति गीत गाउनुभएछ आजको दिनसम्म आइपुग्दा?
आजको दिनसम्म अब गनेर त अब टिपेर त राखेको छैन होइन,
याद होला यति जति गीत गाएछु भनेर एउटा सम्झना।
3504 त्यस्तै कति गएको छु।
3500 भन्दा माथिको हाराहारीमा गीत गाउनु भएको छ।
हजुर
यहाँलाई एकदम भित्री मनदेखि चाहिँ मनपर्ने कुन चाहिँ गीत हो?
हजुर, हुन त अब सबै गीतहरू राम्रा छन् होइन, अब कुन गीत भनौँ?
विशेष गरी एकदम याद आइरहने जुन गीत?
हजुर, चिसो चिसो हावा सर।
यतिखेर यो समयमा चाहिँ यहाँको आवाजबाट प्रत्यक्ष रूपमा भेट भइरहँदाखेरि, यो कुराकानी गरिरहँदा यहाँको मुखारबिन्दुबाट चाहिँ एक टुक्का गीत सुन्ने चाहना छ, कुन चाहिँ गीत सुनाउनुहुन्छ?
हजुर, एकदमै। मेरो एउटा अलिकति फास्ट खालको गीत पनि छ, पिरतीमा फेल, त्यो गीत सुनाउन चाहन्छु।
हुन्छ।
आजसम्म आवश्यक ठानिन, I love you को तरै जानिन, उखु पेले गोली तोरी पेले तेल, पढ्न लेख्न भइन म कहिले पनि फेल, तर बुझ्न कठिन रहेछ पिरतीको विषय, जहिले पनि फेल म त जहिले पनि फेल। धन्यवाद।
अब यो बेला धेरै दर्शक महानुभावहरूले सोचिरहनु भएको छ, बेला बेलामा कुरा पनि गर्नुहुन्छ, भन्नुहुन्छ दर्शक श्रोताहरूले मुना थापाको आफ्नै प्रस्तुतिको रूपमा चाहिँ गीतहरू कहिले आउँदैछन्, कति आउँदैछन् भन्ने उहाँहरूको चाहना पनि छ।
हजुर हजुर, अब मैले चाहिँ अब अहिले त तिज लागिरहेछ होइन, अब तिज पछाडि चाहिँ अब एउटा गीत गर्ने विचारमा छु। अब धेरै गीतहरू गरिराख्नु पनि अब यस्तै हो कलाकारको, अहिले सबैले बुझिहाल्छ।
अन्य कलाकारहरूको अन्य ती अब नयाँ अथवा अन्य व्यक्तिहरूका गीतहरू गाइरहँदा आफ्नो गीत चाहिँ एल्बम चाहिँ निकालौँला नि गरौँला नि भन्दा भन्दै भोलि भोलि भन्दा भन्दै अलिकति समय नमिलेको हो कि?
अलिकति व्यस्तता पनि हो र एक वर्ष मात्रै भयो। अब गीत अब भनौँ न अब आफूले गरिराख्नु पनि अब अहिले त्यति राम्रो छैन कलाकारको लागि। वर्षमा एउटा चाहिँ गर्नुपर्छ। अब मैले त्यस कारणले पनि अब दसैँ कि दसैँ पछाडि कि भने तिज पछाडि चाहिँ एउटा गीत अवश्य पनि ल्याउने विचारमा छु।
ल्याउने विचारमा हुनुहुन्छ। कस्तो किसिमको गीत चाहिँ यहाँलाई गाउने सोच छ यो पालि चाहिँ?
अब लोकगीतहरू पनि धेरै गाएँ र मैले गाउने गीतहरू प्राय सबैजनाको सेन्टिमेन्टल नै हुन्छ। अनि यसपालि चाहिँ अलिकति भनौँ न अलिकति फास्ट खालको, अलिकति
दर्शक श्रोतालाई अलि नचाउने बढी?
हजुर त्यस्तो खालको गीत चाहिँ गरौँ कि भन्ने सोचमा छु।
धेरै सर्जकहरूसँग नाम चलेका ती त्यस्ता सर्जकहरूसँग नै काम गर्नुभएको छ।
हजुर
यो गीत सङ्गीतको यो क्षेत्रमा अहिले पछिल्लो समयमा विभिन्न किसिमका विकृति विसङ्गतिहरू पनि आइरहेका छन्। यहाँ जस्तो एउटा चलेको गायिकाले यो बेला के भन्नुहुन्छ?
हजुर। अब यस्तो हो, अब समय अनुसार चेन्ज त हुनुपर्छ होइन, तर पनि यो यसमा पनि अब मेरो विचारमा चाहिँ के लाग्छ भने अब धेरै अब सबैले भन्ने गर्छन् अब दोहोरी गीतमा चाहिँ विकृति आयो भनेर, त्यो कुरामा चाहिँ अलिकति दर्शक श्रोताहरूको पनि हात छ होइन। उहाँहरूले अब त्यस्तो खालको गीतहरूलाई चाहिँ उहाँहरूले हेरिदिनु भएन भने चाहिँ कलाकारले पनि अब झन् उहाँहरूले चाहिँ कस्तो हुन्छ भने युट्युबमा पनि अब त्यस्तै खालको गीतहरूको भ्युवर्स बढिरहेको हुन्छ। त्यस कारणले अब कलाकारहरूले पनि सर्जकहरूले पनि अब त्यस्तै खालको गीत गऱ्यो भने चाहिँ युट्युबमा धेरै भ्युवर्स जाँदो रहेछ भन्ने कारणले पनि त्यस्तो सोचाइले पनि त्यस्तो गर्नु भएको होला होइन। त्यस कारणले अब दर्शक श्रोताहरूले पनि त्यो गीतलाई चाहिँ हेरिदिनु भएन भने चाहिँ अलिकति कमै हुन्छ।
अब अन्तिममा यतिखेर लालीगुराँस.com हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
सबैजनालाई मलाई माया गरिदिनु भएको छ, अझै पनि यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु र गीत सङ्गीतलाई माया गरिदिनु होला। तपाईँहरू बिना अधुरो छ गीत सङ्गीत र म पनि र सबै कलाकारहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु। र लालीगुराँस.कमलाई धेरै धेरै धन्यवाद, मेरो दुई चार शब्द बोल्ने अवसर दिनुभयो। Thank you.